मदनदास श्रेष्ठले रङ्गमञ्च र अभिनयमा धेरै काम गर्नुभएको छ। थुप्रै टेलिचलचित्र र सिनेमामा अभिनय गरेका श्रेष्ठको विशेष योगदान रेडियो नाटकमा रहेको छ। 500 भन्दा बढी रेडियो नाटक, गीति कथा र धारावाहिकमा उहाँले निर्देशन, अभिनय र वाचनको काम गर्नुभएको छ। उहाँ दोलखाको भीमेश्वरमा 2005 असारमा जन्मनुभएको हो। कहिले गोठालो कहिले महादेव। मेरो बाल्यकालका धेरैजसो दिन दोलखामै बिते। त्यहीँको स्वयम्भू स्तूपासँगै रहेको बतासे पातीबाट मेरो पढाइ सुरु भयो। एकजना काला दुब्ला र कुप्रा गुरुले हामीलाई पढाउँथे। पढाइभन्दा पनि त्यो बेला खेलवाड र संसार बुझ्ने जिज्ञासाका दिन बढी रमाइला थिए। गोठबाट भेडा बाख्राको हुल लिएर वैकुण्ठ नारायण भन्ने छिमेकीसँग म गोठाला जान्थेँ। मामा घर जाँदा पनि चौथली जङ्गलमा गोठालो गइन्थ्यो। गोठाले दिन साह्रै रमाइलो हुन्थे। चुत्रो, ऐँसेलु र काफल खुब खान पाइन्थ्यो। गोठालामा पाक्लोती वन, सुनखानी, सिंहवन, फोबसती डाँडाका छेउ कुनामा रमाउँदै हामी विभिन्न खेल खेल्थ्यौँ। जगन्नाथ, वैकुण्ठ, बलराम, द्वारिकामान लगायतका मेरा बाल दौतरीहरू निकै रमाइला थिए। एक दिन एउटा नरमाइलो घटना भयो। ठाडो भिरमाथिको बाटोमा हामी खेलिरहेका थियौँ। खेल्दा खेल्दै एकजना साथी भिरबाट तल खस्यो। त्यो खतरा ठाउँमा साथी खसेपछि हामी डरले भाग्यौँ। धन्न खेतमा काम गरिरहेका खेतालाहरूले देखेर उसलाई माथि ल्याएछन्। घाइते भएको उसलाई पछि काठमाडौँ ल्याएर उपचार गरेपछि मात्र ठिक भयो। आज सम्झँदा पश्चाताप हुन्छ, किन सङ्कटमा परेको साथीलाई छाडेर भाग्यौँ होला। भीमेश्वर मेलामा बेग्लै रौनक छाउँथ्यो। मेलामा दोलखाका साथै काभ्रे र रामेछापदेखिका मानिसको ताँती लाग्थ्यो। धुलीखेलहरूको पसलबाट सामान लिएर हामी पनि मेलामा नाङ्ले पसल थाप्थ्यौँ। पसलमा पर्वत, चुरोट र बिडीको बिक्री धेरै हुन्थ्यो। मेलाभरिमा दुई चार पैसा नाफा गरेपछि हामी खुसीले फुरुङ्ग पर्थ्यौँ। मच्छिन्द्रनाथ जात्रा, गाई जात्रा जस्ता पर्व पनि दोलखामा धुमधामले मनाइन्थ्यो। मेरो बुवा नारायण दास तक्सारमा जागिरे हुनुहुन्थ्यो। उहाँलाई दोलखा बजारबाट सरकारी जागिर खाने पहिलो भन्थे। हामी चार दाजुभाइमा म माइलो हुँ। बुबाले मलाई पढाउन काठमाडौँ ल्याउनु भयो। त्यो बेला काठमाडौँलाई नेपाल भन्थे। दोलखाबाट भरियालाई सामल र गुन्टा बोकाएर 6-7 दिनको पैदलपछि हामी काठमाडौँ आइपुगेका थियौँ। मकैबारी, निगाले, मुडे, चौबास लगायतका ठाउँमा हाम्रो बास पर्थ्यो। बास बसेका ठाउँमा हामी आफै खाना बनाएर खान्थ्यौँ। 2 पैसा तिरेपछि सुकुलमा सुत्न पाइन्थ्यो। साँगा आइपुगेपछि झिङ्गटीका बाक्ला घर भएको भक्तपुर देखिन्थ्यो। सहर हेर्दै हामी दही चुराको खाजा खान्थ्यौँ। काठमाडौँमा म दरबार स्कुलमा पढ्थेँ। गोविन्दराज जोशी र के के कर्माचार्य पनि हाम्रै कक्षामा पढ्थे। गोविन्दराजलाई सबैले ढड्डु भन्थे। उनी कक्षाका मनिटर थिए र सबैलाई हाक्क हुक्क पार्थे। के के र म चाहिँ एकदम मिल्ने साथी थियौँ। उनी सानैदेखि चित्रमा रुचि राख्थे। मलाई सिँगार पटार गरेर कहिले महादेव कहिले के बनाएर नृत्य र नाटक गर्न लगाउँथे। मलाई सांस्कृतिक छाप दोलखामै परिसकेको थियो। दसैँ तिहारमा मामाहरूले देखाउने नाटक र नाचमा म पनि पछि पछि लाग्थेँ। म पनि खरी प्याख नाच्ने गर्थेँ। त्यसैले काठमाडौँ आएपछि पढाइभन्दा कलालाई तिखार्ने मौका पाएँ। दबलीमा ठुलो ख्याति कमाएका बेखा नारायण महर्जन र रत्नदास प्रकाश तथा हरिप्रसाद रिमाल, गोपीनाथ अर्याल र जनार्दन सम जस्ता नामी कलाकारबारे धेरै कुरा थाहा पाएँ। श्यामदास वैष्णवहरूसँग पनि सम्पर्क भयो। बसन्त श्रेष्ठ, जितेन्द्र महत अभिलाषी र नरेन्द्र श्रेष्ठसँग नाटक खेल्न थालियो। वैष्णव दाईले निर्देशन गरेको महाकवि देवकोटाको कृषि बाला र कृष्णगोपाल रिमालद्वारा लिखित निर्देशित गहना नाटक खेल्न पाउँदा मलाई रमाइलो लाग्यो। जनसेवा हलमा पहिलो पटक अङ्गुलीमाल सिनेमा हेरेपछि कलामा म अझ उत्साहित भएँ।